नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र नेकपाका सांसद अमनलाल मोदीबीच मंगलबार संसदको लेखा समितिमा आरोप प्रत्यारोप चल्यो। सांसद मोदीले कुलमानमाथि प्राधिकरणको बक्यौता उठाउन मिले मतो गरी भ्रष्टाचार गरेको आरोप लगाए। कुलमानले आरोप प्रमाणित भए झुन्डिएर मर्ने भन्दै प्रतिवाद गरे। सेतो पार्टीले सांसद मोदीलाई कुलमानमाथि किन आरोप लगाउनु भयो भनेर प्रश्न गरेको छ।
बैठकको एजेन्डै तपाईँलाई हिजो के थियो भने डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा जो 9 अरबभन्दा बढी जो बकौदा ऋणहरू छ अथवा उपरसुल गर्नुपर्ने छ, त्यो के कति कारणले भएन भन्ने त्यसको छलफलै थियो। 9 अरब पैसा चाहिँ जो बक्यौता छ, डेडिकेटेड लाइन भनौँ या ट्रङ्क लाइन भनौँ, जसको सुकै भए पनि राज्यको त तपाईँ 9 अरब पैसा त तपाईँलाई चाहिँ घाटामा छ, त्यो चाहिँ उठाउनुपर्छ, त्यो चाहिँ निकालौँ भन्ने किसिमको चाहिँ हाम्रो साथ थियो। र त्यही सिलसिलामा मैले प्रश्न गरेँ, तपाईँलाई कतै यत्रो चाहिँ 3 वर्ष अगाडिको कुरा, तपाईँ पनि त्यतिखेरै नियुक्त हुनुभयो, त्यति दिनसम्म तपाईँ किन बोल्नु भएन? त्यतिन्जेलसम्म यो घटना तपाईँ डेडिकेटेड लाइन दिने या चाहिँ ट्रङ्क लाइन दिने त्यतिखेर तपाईँ केही नबोल्ने, जब मिडियामा आउन थाल्यो अनि तपाईँ छानबिन समिति बनाउन थाल्नु भएको छ, त्यसपछि पैसा उठाउँछु भन्न थाल्नु भएको छ। ठिक छ, हाम्रो त त्यही कुरा हो, पैसा उठाउनुपर्छ, राज्यको श्रम पसिना रगत बगेको यत्रो मान्छेहरूको ट्याक्सेस सबै बुझाउनुपर्छ। यदि साँच्चैको 9 अरब पैसा उठेको भए बैङ्कमै राख्यो भने ब्याज कति हुन्छ भन्नु न। त्यही भएर हामीले त्यो कुरा उठायौँ। अब उठाउँदाखेरि चाहिँ मैले प्रश्न त्यतिखेर गरेँ, कतै तपाईँ नउठाइकन कतै तपाईँ पनि मिलो मतमा हो कि, तपाईँ पनि त्यसमा चाहिँ कम्बल ओढेर घिउ खानुहुन्छ कि भनेर मैले प्रश्न मात्रै गरेँ। होला कुलमानजी चाहिँ एकदम चाहिँ सफा मान्छे हुनुहुन्छ होला, राम्रो मान्छे, तर प्रश्न हामीले जनताको आएको कुरा प्रश्न उठाउँदा त्यो तरङ्गित हुनुपर्ने कुनै चाहिँ त्यस्तो कारण देख्दैन थिएँ। त्यही प्रसङ्गमा उहाँ चाहिँ एकदम जङ्गिनु भएको छ, त्यही प्रसङ्गमा संसद पनि केही होइन भन्न थाल्नु भएको छ। ठिक छ, उहाँलाई केही लाग्दैन, उहाँको आफ्नो काम गतिविधि गर्न पाइन्छ। तर संसद भनेको हामी सांसदहरू भनेको देखाएका जनताका केही कुराहरू उठेका प्रश्नहरूको जवाब चाहिँ माग्छौँ। त्यही जवाब माग्ने कुरामा चाहिँ उहाँ चाहिँ यो घटनाहरू अरू मान्यज्यूले पनि उठाउनु भएको छ। र मेरो एउटा तर्क छ, 9 अरब पैसा चाहिँ राज्यको जो एउटा चाहिँ घाटा भनौँ न, एउटा चाहिँ उठाउन बाँकी वर्षको बक्यौता पैसाहरू उठाउनुपर्छ, जुन दिन उठ्छ त्यो दिन म चाहिँ खुसी हुन्छु भन्दछ।
कतिपयले चाहिँ यसमा कतै अमनलाल मोदीको स्वार्थ छ कि, अमनलाल मोदीले कुलमान घिसिङसँग विगतको स्वार्थको चाहिँ समितिमा चाहिँ त्यसको प्रतिशोध साधेको हो कि भनेर नि भनेको छ नि,
ठुलो त्यही त ठुलो भ्रम, कुरा एकातिरको काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर उदाहरण छ। मेरो निर्वाचन क्षेत्रमा उहाँहरू काम गर्नुभएको छ,
तपाईँलाई त्यो थाहै थिएन
पहिले थाहा थिएन, पछि त्यहाँको जनतासँग विवाद भइसकेपछि मलाई गुहार्नु भएको छ। मैले गुहारिसकेपछि मैले के भने भने ठिक छ, म एकपल्ट छलफल, मैले छलफल पनि गराइदिएको जनतासँग, र जनताका केही छलफलहरूको मागहरू चाहिँ केही थियो, तपाईँलाई चाहिँ अर्को बाटो हो, त्यो चाहिँ धेरै अगाडिको कुरा हो।
भनेको
अनि त्यसपछि 2-3 महिना 4-5 महिना अगाडिदेखि नै कुरा हो। अनि त्यहाँको जनताको क्षतिपूर्ति घरदेखि गएको छ, लाइन तपाईँलाई चाहिँ अगाडि नै देखेको छ, पोल सार्नुपर्ने धेरै यावत विषयवस्तु जनताले केही प्रश्न तेर्साइसकेपछि म त त्यहाँको निर्वाचित सांसद हो नि, जनता कुरा त सुनाउनुपर्छ नि। र प्रसङ्गवश एक दिन म चाहिँ काठमाडौँ आउने बेला भीम घिमिरे उद्योग सङ्गठनको मोरङको अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई कल गर्नुभयो, एकछिन कहाँ हुनुहुन्छ मान्यज्यू, एकछिन भए पनि आउनुहोस् मोरङ के अरे जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि उहाँहरूको बैठक बसेको छ। अनि मैले त्यहाँ भने, त्यतिखेर मैले भने कि त्यहाँको जनताका केही आवाज उठाएको छन्, जनताका केही माग मुद्दाहरू छन्, केही समस्याहरू छन्, त्यसको व्यवस्थापन अर्थात् त्यसको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने हुन्छ भन्दाखेरि अब सिडिओको अगाडि दसौँ बिसौँजना मान्छे छ, त्यो कुरा गर्दा मैले पैसा मागेको भन्ने अहिले चाहिँ मिडियामा आइरहेको छ। तसर्थ त्यो अब तपाईँले अब भन्नु त, मैले 5 लाख पैसा सिडिओसँग माग्ने कुन आधार?
5 लाख माग्नुभयो तपाईँले भनेरै आइरहेको छ।
म त क्षतिपूर्ति देऊ भने हो, यदि त्यो जान्छ भने त्यहाँको क्षतिपूर्ति देऊ, त्यहाँको व्यवस्थापन गर भने पो हो त। र मैले घुसै माग्नु पर्ने भने डाइरेक्ट सिडिओसँग चाहिँ ओपन कहीँ घुस सिडिओसँग माग्छ होइन? त्यसै यस्ता भ्रामक खेती जब उहाँहरूलाई चाहिँ हामीले चार्ज लायौँ, उहाँप्रति केही क्वेसन उठायौँ, जब यत्रो अरबौँ पैसा तपाईँ समयमा किन नउठाउनु भयो, समयमा उठाउनु नउठाउनु भनेको अनियमितता हो, अनियमितता भनेको भ्रष्टाचारसँग जोडिन्छ। यी प्रश्न हुँदा तरङ्गित हुनुभयो र उहाँका केही समर्थकहरू चाहिँ मलाई विभिन्न थरीका गाली दिनुहुन्छ। मलाई त्यो होइन, म अहिले पनि भन्दैछु, उहाँ तपाईँको हाम्रो कुलमानजी असल मान्छे हुनुहुन्छ, तर प्रश्न त उठ्न सक्छ नि, र प्रश्न सांसदले उठाउन पाउँछ कि पाउँदैन? उहाँ त निथक्क तरिकाले होइन है हामी गरिरहेको छौँ भन्न मिल्छ नि, तर उहाँको जुन तरिकाले प्रस्तुति र उहाँको जुन तरिकाले आवेग त्यो हिजो देख्यो, यसमा चाहिँ म पनि एकदम चाहिँ अब गम्भीर रूपमा लिएको छु।
म चाहिँ आफै पनि तपाईँ संसदको एउटा सदस्य भएको नाताले उहाँहरूको चाहिँ समर्थकहरू जुन तरिकाले चाहिँ कुलमानजीलाई मैले भ्रष्टाचारै गरेको भने ठहर म गर्ने होइन नि, त्यो त प्रश्न उठ्यो। म सम्बन्धित निकाय यस्तो विषयवस्तु छ भने सम्बन्धित निकायबाट के अरे अख्तियार दुरुपयोग अनुसन्धान पठाइदिउँ या उपसमिति बनाऊ भनेर पो भने हो त। त्यो त संसदको राइट्सको कुरा हो।
तपाईँको निर्वाचन क्षेत्रको कुरामा चाहिँ त्यहाँ चाहिँ त्यो जुन सब स्टेसन बन्दैछ त्यसको काम पनि तपाईँले मान्छे उचालेर रोक्नुभयो भन्ने पनि आरोप छ।
ठुलो भरम त्यहाँ जनता तपाईँ जानुहोस्, जनतालाई सोध्नुहोस्, एकजना पनि अमनलाल मोदीले उचालेको छ भने अमनलाल मोदीले बरु चाहिँ त्यहाँ के अरे बनाउन खोज्दैछ भन्छन् जनताले, मेरो घरकै छेउ हो। जनताले अमनलाल मोदीले चाहिँ त्यो चाहिँ सब स्टेसन बनाउँछ, मेरो घरकै बाटो लान खोज्दैछन् भन्नुहुन्छ। अब यता चाहिँ बनाउन दिँदैन भनेर भनिराख्नु भएको छ। एक थरीको उद्योगपतिले चाहिँ अमनलाई सहयोग गरेन चुनावको बेलामा, त्यसको प्रतिशोध दिइराखेको छ। एक थरीका चाहिँ मान्छेहरू के भनिरहेका छन् भने अमनलाल मोदी यहाँको व्यापारीहरूको चाहिँ चङ्गुल नपरेर अरबौँ पैसा करोडौँ पैसा बिचरा म जस्तो अहिले पनि थोत्रे मोटरसाइकलमा यहाँ कुदिराखेको, कहिलेकाहीँ कसैको कार पायो भने चढो बाटो हिँड्ने। अब म जस्तो मान्छेलाई एउटा भुइँको मान्छे साधारण मान्छे चाहिँ अब कुम्ल्यायो अरे अरबौँ पैसा भन्छन्। मैले आज चुनौतीको साथमा भन्दैछु, कुनै इन्भर्टर मालिक या कुनै व्यापारीसँग एक पैसा पनि पैसा लिएको छु भने कुलमान त झुन्डिएर भन्नुहुन्छ, म त सार्वजनिक स्थलमा टुडी खेलमा एक चम्चामा पानी डुबाएर मर्न तयार छु, त्यस्तो मान्छे हो। तर यी सब बकवास कुरा हामी संसदमा प्रश्न उठाउन पाउँछौँ, निरन्तर उठाइरहन्छौँ। अब त मलाई के लाग्न थाल्यो, सार्वजनिक लेखा समिति एउटा त्यस्तो समिति हो, बेरुजु देखिएका विषयवस्तुलाई चाहिँ फर्छौट गर्ने समिति हो। अब त बेरुजु देखिएका विषयवस्तु पनि अब नबोल्नुपर्ने जस्तो देखियो। अब त कोही को एकदम ब्रान्डेड भएको छ त्यसको विरुद्धमा बोल्ने नविरुद्ध बोल्ने भन्ने जस्तो भयो। मलाई एक थरीका मान्छेहरू चाहिँ एकदम नेगेटिभ बाइस, कुलमानजी जस्तो महान मान्छेलाई महान मान्छे भन्ने बित्तिकै उहाँले एउटा राम्रो काम गर्ने बित्तिकै सही अपराध त छुट हुँदैन नि। उहाँ त राम्रो मान्छे हुनुहुन्छ भने झन् 9 अरब पैसा उठाऊ भने मात्रै भने हो नि त मैले, अरू के भनिएको छ र? 9 अरब पैसा राज्यको पैसा छिटो उठाऊ, यत्रो दिन भयो, त्यति त भने हो 9 अरब होइन। कोशी कोरिडोरको बारेमा तपाईँले चाहिँ टेन्डरको रद्द गर्नुभयो भन्ने सुने, कति 1 अरब पैसा घटा कि कति पैसा घाटा लागेको छ। त्यसैले यस्ता विषयवस्तु मैले उठाएँ, के हो त कुलमानजी एमडी साहब भनेर भन्दा यी प्रश्नहरू यावत आइरहेको छ।
तपाईँको निर्वाचन क्षेत्रको त्यो सब स्टेसनको कुरा चाहिँ अलिक बढी उठेको छ।
तपाईँले आफै भन्नु त, मैले 9 अरबको पैसा उठाएर सब स्टेसनको कुरा मिल्छ, तालमेल मिल्छ? मैले 9 अरबको पैसा उठाएको छु, उहाँले सब स्टेसनको कुरा मेरो उठाउँछ। सब स्टेसन भनेको के हो? एउटा सानो परियोजनाको कुरा उहाँले गर्दै हुनुहुन्छ। अब यो 9 अरबको पैसा चाहिँ उठाउनुपर्छ राज्यको, उहाँको उद्योगपति होस् कि जोसुकै होस् कि जेल कोचेर जसले विद्युत प्राधिकरणको नियम अन्तर्गतमा नबसिसकेर यदि डेडिकेट लाइनबाट पनि पोकिँदा भएका पैसाहरू अहिलेसम्म उठाउन सकेका छैनन्, उहाँ त जेल कोचेर पनि उठाउनु पर्ने हुन्छ नि, जेल हाल्नुपर्छ उद्योगपतिहरूलाई पनि। मैले त्यो लाइनको मान्छे हो। अनि कोही मिलेको छ, कोही ठिकै छ, मान्छे हजार मान्छे हजार विश्लेषण गर्छ, त्यसमा केही छैन। अमनलाल मोदी अडिग छ, आफ्नो प्रश्न उठाउन पाउँछ। पृथ्वी गोलो छ भन्दा ग्यालिलियोले कोही मान्छेले पत्याएको छैन, पृथ्वी चेप्टै छ भन्दा मलाई सत्य कुरा 9 अरब पैसा उठाउनुपर्छ भन्दा सबै मान्छेले मलाई छिछि दियो, ठिकै छ, सबै जनताले 9 अरब होइन छुटै दिनुपर्छ, उद्योगपतिलाई नदिने कसैको नगर्ने भने ठिकै छ, मलाई के छ। तर म आफ्नो ठाउँबाट 9 अरब पैसा चाहिँ जनताको पैसा उठ्नुपर्छ, राज्यको पैसा उठ्नुपर्छ भन्ने मान्यता राख्छु।
जिल्लामा भएको छलफलको क्रममा चाहिँ तपाईँले तँलाई म लेखा समितिमा देखाइदिन्छु भनेर धम्की नै दिनु पऱ्यो भन्ने पनि, तर चुनौती त्यसरी
खै कुलमानजी जानुभएको छ अरे त्यहाँ त न्युजमा देखेँ मैले, कुलमानजी गएर एक त उहाँ छलफलै गर्नुभएको छ। मैले तपाईँलाई भने, तपाईँ फेरि आज मैले बोलिसकेपछि तपाईँको चाहिँ भीमगिरी मेरे उद्योग सङ्गठनका मोरङको अध्यक्ष उहाँले बोलाएको कारणले गएको, उहाँलाई सोध्नुहोस् घटनाक्रम के हो, त्यसपछि मात्रै जवाब हुन्छ। अब
भनेको त्यस्तो तपाईँको त्यस्तो च्यालेन्ज दिनुभएको होइन त्यहाँ।
त्यहाँ सोद्धा भइगयो नि, भीमगिरी मेरेले जो बोलाउनु भयो उहाँलाई उद्योग सङ्गठनको अध्यक्षले, उहाँलाई सोद्धा भइगयो नि के भने र अमनलाल मोदी।
हस्, धन्यवाद।
मेरा विचार राख्न तपाईँलाई पनि विशेष धन्यवाद।